भाषा, कला र संस्कृति हाम्रो पहिचान, संरक्षण, प्रवर्धन र विकास हाम्रो अभियान। प्रथम ऐतिहासिक कुमाल नृत्य प्रतियोगिताका श्रद्धेय अध्यक्षज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथि समाजसेवी श्रद्धेय दाजु परशुराम लम्सालज्यू, मित्र पार्टीका जिल्ला कार्य समितिका सदस्य श्रद्धेय मित्र राजु कुमालज्यू, मित्र पार्टीका नगर कार्य समितिका सचिव श्रद्धेय सर गौरव भट्टराईज्यू, यसैगरी मित्र पार्टीको प्रतिनिधित्व गर्दै गर्नुभएका प्रिय भाइ ढाकाराम डोटेल, यसैगरी नेकपा एमाले नगर संगठन कमिटीका श्रद्धेय मित्र खगेश्वर कुमाल, युवा संघ जिल्ला कमिटीका सदस्य प्रिय भाइ शिव कुमाल, राजन डोटेल, गणेश कुमाल, श्रद्धेय दाजु हर्खबहादुर कुमाल, यस कार्यक्रमलाई सही मूल्याङ्कन गरेर भाइ बहिनीहरूलाई नृत्यको क्षेत्रमा मार्ग प्रशस्त गर्नको लागि रहनुभएका निर्णायकको जिम्मा लिनुभएका निर्णायक भाइ बहिनीहरू, सञ्चारकर्मी मित्रहरू, आजको यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय बुबा आमा, दाजुभाइ दिदीबहिनी, छोड्नै नहुने कुरो आज सिङ्गो चापाकोट नगरपालिकाको प्रतिनिधित्व गरेर पाल्नुभएकी हाम्रो कर्मचारी एवं मेरो प्रिय बहिनी शान्ति कुमारी श्रेष्ठज्यू र यस कार्यक्रमलाई उचाइमा पुर्याउनको निम्ति, आफ्नो जातीय अस्तित्व खतराबाट मुक्त गर्नको निम्ति, आफ्नो जातीय पहिचान कायम गर्नको निम्ति, आफ्नो अस्तित्व बचाउनको निम्ति, संस्कारलाई बढावा दिनको निम्ति पहल कदमी गरेर यहाँसम्म आउनुभएका सम्पूर्ण कुमालवासीहरू र यसमा साथ दिएर सँगसँगै उपस्थित हुनुभएका मेरा अति आदरणीय दर्शकहरूमा म नेकपा एमाले चापाकोट नगर संगठन कमिटीको संयोजकको हैसियत लिएर म सरस्वती भट्टराईको व्यक्तिगत तर्फबाट यहाँहरूलाई मुरी मुरी अभिवादन टक्र्याउँदछु, यहाँहरूलाई आभार व्यक्त गर्दछु, यहाँहरूलाई उच्च सम्मान गर्दछु। सम्पूर्णले स्वीकार्नुहोस्। म धेरै कुरा भन्दिनँ। यस आउँदै गरेको 2074 को नववर्षको सङ्घारमा यहाँहरूले यो कुमाल समुदायले मलाई दुई चार शब्द बोल्ने अवसर दिनुभएकोमा यो सिङ्गो आयोजक टिमलाई धन्यवाद नदिइरहन सक्दिनँ। यतिका धेरै मान्छेसँग पहिचान गराउने जिम्मेवारी तपाईँहरूले दिनुभएको छ। यो अर्थमा यहाँहरूलाई धन्यवाद दिँदै 2074 को नववर्षको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछु। यस नववर्षले तपाईँहरूलाई सद्बुद्धि दियोस्, सद्विचार प्रदान गरोस्, सत्मार्गमा हिँड्न सिकाओस्, एउटा नयाँ सोचको विकास होस्, नयाँ योजनाको थालनी होस्, नयाँ काम सम्पन्न गर्नको लागि यो वर्षले प्रेरणा दियोस्। यो नै मेरो शुभकामना छ। यो शुभकामना म मात्र तीनटा बुँदामा केन्द्रित रहेर बोल्नेछु। यहाँ मानव स्वभाव स्वाभाविकैले रमाइलो हेर्न चाहने, मनलाई आनन्द लिन चाहने भएकोले तपाईँहरूलाई धेरै म भाषण गरिरहन्न। यो नववर्ष मनाउने काम अथवा कुरा यो चिज कहिलेबाट सुरु भयो त भन्दा थोरै तपाईँहरूले पनि जानकारी लिन जरुरी हुन्छ। राजा आदित्यको पालामा ह्याप्पी न्यु इयर मनाउने चलन सुरु भएको थियो, तर आधिकारिक रूपमा राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा ह्याप्पी न्यु इयर मनाउने आधिकारिक अथवा औपचारिक कार्यक्रम थालनी भएको थियो। सबै राणाहरूले नराम्रो काम गरे भन्ने पनि छैन। यसले भावनाहरू साटासाट गर्छ, कटुतालाई निषेध गर्छ, विरोधलाई निषेध गर्छ, आत्मीयता बढाउँछ, भातृत्व बढाउँछ। साँच्चीकै यो दिनबाट सद्बुद्धि ल्याउँछ, मिलनताको बिन्दुमा पुर्याउँछ।
यसरी नयाँ पर्वहरू मनाइरहने सन्दर्भमा हामीले यस संस्कृतिलाई बढावा दिएर मनाइरहेका छौँ, कुमाल संस्कृतिको पहिचान दिन खोजिरहेका छौँ भने तराईवासीहरूले जुडशीतल पर्वको नाममा आज धुमधामसँग रमाइलो गरिरहेको अवस्था छ भने पूर्वी तराईमा यसलाई सिरुवा पर्वको रूपमा हेर्ने गरिन्छ। पूर्वी तराईवासीहरूले आज पानी छेपाछेप गरेर आत्मा पखालेर, एउटा पापलाई पखालेर आत्मालाई शुद्धिकरण गर्दै नयाँ वर्ष सँगसँगै आफूलाई पनि शुद्ध्याउँदै लाने किसिमले पर्वहरू मनाइरहेको दिन हो। हुनसक्छ हामीलाई सबैलाई थाहा छ, बहुजाति बहुभाषिक बहुधार्मिक देश, एउटा बहु सांस्कृतिक पहिचान भएको देश, त्यसैले अनेकतामा एकता छ। एउटा धागोले रङ्गी बिरङ्गी फुलहरूलाई उनेर माला बनाए जस्तै तपाईँको विविध संस्कृति बोकेको, विभिन्न धर्म बोकेको, विभिन्न जात जाति भएको देशमा 123 जात जाति छ, 125 भाषाभाषी छ, त्यसलाई एकताको सूत्रमा बाँध्ने काम नेपालले गरेको छ। त्यसैले एकताको देश, अनेकतामा एकता भएको देश भनेर पनि हामीले चिन्ने गर्छौँ। आज तपाईँहरूले शुभ सङ्घारमा यो कार्यक्रम मनाउनु भएको छ, फेरि पनि यहाँहरूलाई आभार व्यक्त गर्छु, धन्यवाद दिन चाहन्छु। थोरै मैले कुमाल जातिहरूको बारेमा केही कुरा राख्दछु। कुमाल परापूर्वकालदेखि नै आदिवासी जनजातिको रूपमा चिनिन्छन्। साँच्चीकै भन्ने हो भने नेपालको परिवेशमा विभिन्न जिल्ला र गाउँठाउँका इतिहासहरूलाई अवलोकन गर्ने हो भने, मध्यनजर गर्ने हो भने कुमाल जातिको आधिपत्य भएको पाइन्छ, कुमालहरूले शासन गरेको पाइन्छ। मैले यही पनि जान्दछु, म टाढाको मान्छे होइन, मेरो जन्मघर साखर हो, कर्मघर मेरो चापाकोट हो, म तपाईँहरूकै छोरी बहिनी दिदी हो, त्यसैले मैले यहाँको कुरा पनि जान्दछु। म चापाकोटमा आइसकेपछि पनि भोलबहादुर कुमाल, हर्कबहादुर कुमाल दाईले नेतृत्व गरिरहेको अवस्था मैले भेट्थेँ। जमिनको हिसाबले उहाँहरू उच्च हुनुहुन्थ्यो, सबल र सक्षम हुनुहुन्थ्यो भने यहाँ दामचौरमा पनि मैले हाम्रा बुबाहरूबाट सुन्ने गर्थेँ, यहाँ भीमलाल कुमाल, नन्दलाल कुमाल अनि नथुराम कुमाल, लोकबहादुर कुमाल, भीमबहादुर कुमाल आदि आदि यस्तै कुमालहरूले आफ्नो संस्कार र संस्कृतिलाई संरक्षण गर्दै आजसम्मका पिँढीलाई यहाँसम्म थाम्नु भएको थियो। उहाँले मैले जान्दा पनि चापाकोटमा भोलबहादुर कुमालले मुखियाको काम गर्नुभएको थियो, हर्कबहादुर कुमालले साथ दिनुभएको थियो। तर पछि आएर यी सामन्तीहरूले थिचोमिचो गरेर, विशेष गरेर जनजातिलाई दबाएर हेपेर अनि एउटा तल्लो दर्जाको रूपमा राखेर उनीहरूले सबै शासन सत्ता आफूले खोज्ने, शिक्षा दीक्षा आफूले लिने र कुमालहरूलाई प्रताडित बनाएर पछि पारिरहेको अवस्था छ अझै पनि। अनि माटोको भाँडाहरू बनाएर आफूलाई पहिचान दिने गर्नुहुन्थ्यो। समय कालखण्डमा परिवर्तन हुँदै जाँदा एउटा त्यो संस्कारलाई थामेको भए अझै राम्रो हुन्थ्यो, तर अहिले त्यसलाई बढावा दिनको लागि कतैबाट पनि साथ नभएको कारणले र वैदेशिक रोजगारले गर्दा ती कामहरू गर्नको लागि लोप भइरहेको छ। वास्तवमा भन्यो भने गर्वको कुरो हो, तपाईँ चापाकोटमा आजैको दिनले प्रेरणा दियोस्, एउटा कुमाल समुदायले कुमालका भाँडा बनाउने प्रेरणा मिलोस्। जहाँ कि यहाँ गमला बनाउने हो भने सुन्दर्य कसलाई मन पर्दैन, एउटा भाँडा बनाउने एउटा के भन्छ त्यो चक्का बनाएर एउटा व्यवसायकै रूपमा बढावा गर्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यहाँ भएका घरहरूमा हरेकका घरमा गमला हुन्छन्, हरेकलाई गमला वितरण बेच्न सकिन्छ, आय आर्जन गर्ने बाटो यही हुन्छ। अझै पनि हामी विदेशी खाडीमा जान्छौँ, दिनको 15,000का दरले मानिसहरू विदेश जाने गर्छन्, दिनको एउटा अथवा दुईटा लासहरू नेपाल आउने गर्छन्। त्यो गर्नभन्दा स्वदेशमै बसेर हाम्रो संस्कार र संस्कृति आफ्नो पेसालाई बढावा दिनको लागि यहाँहरूलाई अनुरोध गर्दै हाम्रो पार्टी अथवा मेरो तर्फबाट पनि यो सहयोग गर्ने कुरा पनि यहाँहरूलाई मैले अवगत गराउँछु। अझै पनि कुमाल जातिहरू अब्बल दर्जामा हुनुहुन्छ, एउटा जमिनदारको हिसाबले अब्बल ठाउँमा हुनुहुन्छ। मैले देखेको चापाकोटमा पनि अधिकांश जग्गाहरू कुमाल जातिको रहेको छ, तर पनि दलालहरूले फकाइ फुलाइ गरेर एउटा खेतीयोग्य जमिन, उर्वरा योग्य जमिनलाई एउटा घडेरीको रूपमा बिक्री वितरण गरेर उनीहरूको पहिचान मेटाउने खतरा स्थिति सिर्जना भएको छ। तसर्थ तपाईँहरू सतर्क हुनुहोस्, आफ्नो पहिचानलाई कायम राख्नुहोस्। यहाँ पनि यस्तै छ, तपाईँको तनहुँको भन्टारमा त्यस्तै किसिमको कुमाल जातिको प्रश्रय छ, तपाईँको रामपुरको तिलपुरमा त्यस्तै छ, तपाईँको वालिङमा हेर्नुहोस्, भोमरेमा कुमाल जातिले शासन गरेको अवस्था थियो। कुमालको पुरानो थलो हो, वास्तवमा त्यहाँ आदिवासी भनेको कुमाल हो। मैले जान्दा र इतिहास पढ्दा पनि तर अहिले के भन्छ अन्य जात जातिहरूले मिचेर कुमाललाई अल्पमतमा पारिरहेको अवस्था छ। यसको लागि तपाईहरू एक ढुक्का हुनु जरुरी छ। आफ्नो संस्कार र संस्कृति बचाउनको लागि जरुरी छ। यी कुराहरूलाई ख्याल गर्दै तपाईहरू एकताबद्ध हुनुहोस्। चाहे आफ्नो आफ्नो किसिमले तपाईहरू जुन जुन पार्टीमा आस्था राखे तापनि आफ्नो पहिचानलाई बढाउनको निम्ति, आफ्नो जातीयतालाई संरक्षण गर्नको निम्ति तपाईहरू आजको मितिदेखि एक ढिक्का भएर अगाडि बढ्नको लागि पनि म प्रेरणा गर्दछु। मलाई यहाँ सञ्चालकज्यूले छोटो बोल्न भनेकोले मैले धेरै लम्ब्याउन, अब थोरै मैले एउटा राजनीतिक पार्टीको हिसाबले मलाई यहाँ बोलाइसकेपछि थोरै मैले राजनीतिक कुरा गर्न पनि जरुरी छ। यो देशमा 2074 माघ 7 गतेसम्म 3टा चुनाव नहुने हो भने संविधान खतरामा पर्छ भन्ने उद्देश्यले अहिले सरकारले स्थानीय तहको चुनाव गराउँदैछ। सभामुखको देब्रेपट्टि बस्ने पार्टीलाई प्रतिपक्ष भन्दछन्। नेकपा एमाले यति बेला सरकारको प्रतिपक्षमा रहेर सभामुखको देब्रे साइडमा रहेर पनि सरकारलाई सपोर्ट र समर्थन गर्दै यो चुनाव बनाउनु पर्छ। यदि यो चुनाव बनाइएन भने यो देश विकराल स्थितिमा फस्नेछ भनेर सरकारलाई चुनाव गराउनको निम्ति पहल कदमी गर्ने पार्टी भनेको नेकपा एमाले हो। तपाईको नाकाबन्दी हुँदाखेरि भारतले पटक पटक भारत भ्रमण बोलाउँदा केपी ओली श्रद्धेय अध्यक्षलाई पटक पटक भारत बोलाउँदा पनि नेपाली जनताको घरमा चुलोमा आगो बलेको छैन। एउटा नाकाबन्दी हुँदै गर्दा घोषित नाकाबन्दी भन्न नसक्ने त्यस्तो ठाउँमा म जान्न भनेर राष्ट्रियताको निम्ति अडान लिएर बस्नुभएको थियो। तिनै कुरा बताउँदै तपाईलाई राष्ट्रियताको सवालमा नेकपा एमाले जहिले पनि कटिबद्ध भएर लागेको छ भन्ने कुरा जानकारी गराउँदै आउँदै गरेको चुनावमा महिलाको मत अत्याधिक छ। यो ठाउँलाई कस्तो बनाउने, यो चापाकोटलाई कस्तो बनाउने, सबल सक्षम नेतृत्व रोज्नको लागि तपाईँको अधिकार छ। कसै कुनै पार्टीको लोभ प्रलोभनमा नपरिकन, मैले चाहे एमाले, काङ्ग्रेस, माओवादी जेसुकै हुन्, कसैको पनि लोभ लालचामा नपरिकन सही असल मान्छेलाई छान्नको लागि, सबल चापाकोट बनाउनको लागि, समृद्ध चापाकोट बनाउनको लागि, सुखी चापाकोटवासी जनताहरू बनाउनको लागि एउटा भिजन भएको सक्षम व्यक्तिलाई रोज्नुहुनेछ। यहाँहरूलाई हार्दिक शुभकामना पनि दिन चाहन्छु। यस भाषा, कला र संस्कृति हाम्रो पहिचान, संरक्षण र प्रवर्धन, विकास हाम्रो अभियान भन्ने शीर्षकलाई।